खालि नेपाली दाजुभाइ दिदीबहिनीले कुनै पनि कन्फ्युजन नपरिकन मैले पहिला पहिला फलानु पार्टीलाई हाल्ने गरेको थियो, कसरी छोड्नु र भन्ने मनमा दुविधा नराख्नु। पहिला पहिला हालेको थिएँ, धोका खाएँ, त्यसकारण यो चोटि चाहिँ हलोलाई हाल्छु भनेर सिधै हलोले गर्छ भलो भन्नु नसकिएको नि कुरो। नेपालमा त त्यही जडीबुटी रुखका पत्ता मात्रै बेचे पनि हुन्छ। नेपालले त त्यही कृष्ण गण्डकीको जल यति पानी राखेर त्यही बेचे पनि हुन्छ। नेपालले त लुम्बिनीको एक छटाक माटो बेचे पनि हुन्छ। नेपालले त जे बिक्री गरे पनि नेपालसँग बिक्री गर्ने वस्तु छन्, कहिल्यै सकिँदैन। नेपालका मात्रै सुन्दर भविष्य छन्। एकचोटि भ्रममा नपरौँ, एकचोटि राजेन्द्र लिङ्गदेनलाई कार्यकारी मुलुकको प्रधानमन्त्री बनाऊ। राष्ट्रको लागि नबोल्ने जिब्रो मलाई चाहिएन। मातृभूमि नेपाल आमा जोगाउनका लागि नबढ्ने पाइला पनि मलाई चाहिएन। मातृभूमिका लागि हिँड्न पाउनु, बोल्न पाउनु, खट्न पाउनु भनेको भाग्य चाहिन्छ। कारण म मेरो भाग्य बिगार्न चाहन्छु। पार्टीले नै निर्णय गर्ला, आवश्यकता अनुसार ठाउँ ठाउँमा खटाउला पनि भन्ने लागेको छ। शनिबार बर्दिया जाने प्लान छ, त्यसपछि जिल्ला देशका अरू जिल्लाहरूमा पनि जाने प्लान छ। हजुर हजुर
बीपीको नाम बेचेर काङ्ग्रेस, मदन भण्डारी र तपाईँ पुष्पलालको नाम बेचेर एमाले आफ्नै कार्यकालमा स्वयं मदन भण्डारी पत्नी राष्ट्रपति हुनुहुन्छ, उसको तपाईँको त्यतिखेरको तत्कालीन छानबिन आएको अध्यक्ष पार्टीबाट केपी ओली प्रधानमन्त्री थिए, किन चाहिँ मदन भण्डारीको यो हत्यारा नखोजे होला?
हजुर।
विश्वसँग माग्नु पर्ने कुरै छैन।
कुरै छैन। सृष्टिले नेपालमा के चाहिँ दिएको छैन त्यो चाहिँ भन्नु न मलाई। त्यत्रो हुँदाहुँदै पनि मुलुक बन्दैन भनेपछि समथिङ is रङ। त्यसकारण त्यो रङ भएको चिजलाई फालौँ, राइट चिजलाई ल्याउँ, स्थापित गरौँ। कार्यकारी प्रधानमन्त्री भइसकेपछि अधिकार हुन्छ, ड्याम ड्यामी कारवाही गर्ने, एन्टी करप्सन ब्युरो बनाउँदै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने। ब्याङ्कले पनि हेरिराखेको हुन्छ, ब्याङ्कका म्यानेजरहरू र त्यो लोनहरू दिने मान्छेलाई अरबौँ लोन तपाईँहरूले दिइराख्नु भएको छ, ब्याज उठेको छ कि छैन, ब्याङ्क डुब्दैछन् कि छैन, खबरदारी गर्न चाहन्छु। किनभने अब मुलुक अर्कोतिर गइरहेछ। सधैँभरि यसो पैसा खुवाएर बचिएला भन्ने नसोच्नु। नेपाली जनता उठिसके भने थाम्न सकिँदैन। बिदा नगरौँ। अब यसमा फेरि झुक्क्यौँ होइन, एकचोटि चाहिँ यिनै दल विशेषलाई हेरौँ न, भविष्यमा अर्कोचोटि देखा जाला भनेर हामी फेरि झुक्क्यौँ र फेरि तिनै तिनै दलहरूलाई, फेरि तिनै तिनै चिन्हहरूलाई मत राख्यौँ भने ढिलो हुन सक्छ।
के के कुराले आकर्षण गरेर राजेन्द्र लिङ्गदेनको यहाँलाई?
उहाँको एउटा त सरलता, अर्को उहाँको अभिव्यक्तिहरू, उहाँले कुनै झुटो सपनाहरू देखाउनु भएको छैन। सबैभन्दा ठुलो कुरो भ्रष्टाचार गर्नु भनेको चाहिँ आमाको रगत खानु बराबर भन्नुभएको छ र यो उहाँले खानुभएको शपथ यो सामान्य अरूको जस्तो शपथ होइन। उहाँले कस्तो वैज्ञानिक कुरा गर्नुभयो, गरिबीको आधारमा आरक्षण गर न, जातको आधारमा होइन।
पूर्ण विजय वा द्वितीय बहुमत ल्याएर व्यवस्थै परिवर्तन गरेर फाल्यो र यहाँहरूले हामीले जुन एजेन्डा बोकेको छ त्यो अनुसार गौरवमय राष्ट्र संस्था, हिन्दू अधिराज्य, अखण्ड नेपाल स्थापना भयो भने पहिलो प्राथमिकता नै नेपालमा उद्योग कल कारखाना खोल्नुहुन्छ त?
हजुर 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 हजुर। होइन, मुलुकमा त सबैभन्दा पहिला यो उद्योग कल कारखाना त खोल्नु परेन त, सकिँदो रहन्छ त। त्यो कुराको लागि हामी गर्नु पर्यो। एक अर्को कुरो, यो संविधानले सेतो हात्ती पालेको छ। यो सेतो हात्तीले मुलुकको बजेट सको, जति सक्दो छिटो यसलाई चाहिँ हटाइहाल्नु पर्यो।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। सदा चाहिँ हामीसँग देशलाई औधी माया गर्नुहुने, देशको लागि एउटा अहोरात्र खटिनुहुने, चिन्तन गर्नुहुने व्यक्तित्वहरूको आवाज लिएर तपाईँहरूमा आउने कार्यक्रम अन्तर्गत आज हामीसँग वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, आक्रामक नेता अहिलेको रूपमा उदाउनुभएका, भर्खरै राप्रपामा प्रवेश गर्नुभएको प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
हजुरको घरमै आएर हजुरलाई स्वागत गर्ने अवसर जुर्यो,
हजुर, यसको लागि वीर गोर्खाली टिम, मनोजजी, ईश्वरीजीहरू, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। घरमै आएर स्वागत गर्ने कुरा मैले स्वागत गर्नु पर्थ्यो, मैले स्वागत गरी पनि सकेको छु।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ, राम्रो छ।
देशलाई आराम छ कि?
देशलाई आराम चाहिँ छैन। देशलाई आराम नभएको देखेर त्यतापट्टि मुलुकलाई चाहिँ आराम गराउनु पर्दो रहेछ भनेर मुलुक चाहिँ राजेन्द्र लिङ्गदेनमय हुनु पर्दो रहेछ भन्ने लागेर म अहिले भर्खर भर्खरै उहाँसँग लागेको छु। अर्थात् म मुलुकभित्र पसेको छु।
जनता र देशभित्र पस्नु भएको छ।
हजुर हो। किनभने मेरो एउटा लजिक पनि छ त्यसमा। मैले राजेन्द्र लिङ्गदेनलाई, मैले व्यक्ति विशेषलाई देवत्वकरण गरे चाहिँ होइन, मनमा लागेको कुरा मात्रै भन्दाखेरि चाहिँ उहाँ जनतामा पनि पुग्नु भएको, नेपालमय हुनुभएको र देशभरिबाट नै उहाँको डिमान्ड भएको, त्यो त्यसै भएको छैन। मुलुकवासीहरूले राम्ररी बुझेको हुनाले अहिलेको मुलुक चाहिँ राजेन्द्र लिङ्गदेनमय छ र उहाँ चाहिँ पार्टीभन्दा पनि माथि देखेँ मैले।
देशको लागि
देशको लागि चाहिँ कुनै पार्टी विशेष मात्रै, एउटा राप्रपाको मात्रै लिडर्स होइन, सम्पूर्ण नेपाली जनता मुलुकभित्रका र बाहिरका सबै नेपालीहरूको लिडर हुनुपर्ने, लिडरमा हुनुपर्ने क्वालिटी देखेको र पार्टीभन्दा माथि पनि देखेको हुनाले मलाई सजिलो पर्यो।
असाध्यै शालीन, आक्रामक र गम्भीर नेता है,
गम्भीर, उहाँ शालीन पनि हुनुहुन्छ, आक्रामक पनि हुनुहुन्छ, गम्भीर पनि हुनुहुन्छ र कुनै कुरासँग सम्झौता पनि गर्नुहुन्न।
आक्रामक पनि हुनुहुन्छ र गम्भीर
मेरो अन्तरात्माले के भन्छ भने कमसेकम यो मुलुक चाहिँ उहाँले बिक्री गर्छ, यति चाहिँ म ग्यारेन्टीका साथ भनिदिन्छु, बरु मर्न तयार हुनुहुन्छ।
आजसम्म त्यो देखिन्छ। डाक्टर साहबसँग पार्टी प्रवेश गर्नुभन्दा अगाडि धेरैचोटि मसँग संवाद भएको थियो यो बारेमा।
हजुर हजुर हजुर, हो हो,
मैले चाहिँ एक किसिमले एउटा उमेर र डाक्टर साहबको पोजिसनलाई पनि तल पारेर के हो डाक्टर साहब तपाईँहरू मान्छे नचिन्ने भनेर हकारेकै जसो गरी पनि मैले भनेको थिएँ, याद छ नि डाक्टर साहबहरूलाई?
हजुर हजुर हजुर। एकचोटि तपाईँले मुलुकमय हुनु पर्यो, मुलुकलाई माया गर्नुहुन्छ भने उस्तै उस्तै मान्छेसँगै रहनुपर्छ है भनेर तपाईँले पनि सजेस्ट गर्नुभयो, अरू साथीभाइले पनि गरे र मेरो आफ्नो रिडिङ पनि रह्यो, हेर्दै गएँ। अहिले उहाँको उभार देखेर मात्रै होइन, विगत केही वर्षदेखि उहाँलाई मैले अध्ययन गर्दैछु।
होइन।
विगत केही वर्ष अगाडि दिएको उहाँको इन्टरभ्यू मेरो हृदयमा गाडिएको छ। त्योभन्दा सुन्दर इन्टरभ्यू अरू कसैले दिएका छैनन्। पार्टीको हितको लागि, आफ्नो पार्टीको लागि दिए होला, तर समग्रतामा मुलुकको लागि त्योभन्दा राम्रो इन्टरभ्यू आएको पनि थिएन र जस्तो इन्टरभ्यू थियो त्यस्तै मान्छे हुनुहुँदो रहेछ।
अनि उहाँको अभिव्यक्ति भनाइहरूमा कहीँ कतै कतै पनि छलकपट पाइएको छैन।
त्यसकारण पनि त्यो चाहिँ पाइएन, त्यो चाहिँ एनालाइसिस गर्दा हजुर
कहीँ कतै हुन्छ नि जनतालाई अन्नेसेसरी झुटो सपना देखाएर तपाईँको भ्रममा पारेर आफूतिर आकर्षण गरेर जनता कमाउनु उहाँले चाहनु भएन।
हजुर हजुर हजुर, त्यो चाहनु भएन, त्यो चाहनु भएन।
कस्तो सरल शालीन है
त्यही भएर नै म जस्तो मान्छे, म त अब राजनीति गरे पनि हुने नगरे पनि हुने, भनौँ न अब एक किसिमको अब आफ्नै पनि एउटा पार्टी भइसकेर त्यसको वरिष्ठ पनि भएको, अध्यक्ष नै हुनेवाला भएको मान्छेले पनि सबै कुरा मूल्याङ्कन गर्दा हामी चारपट्टि बाँडिनु राम्रो छैन, उस्तै उस्तै एजेन्डा भएका मान्छेहरू एकै ठाउँमा बस्नु राम्रो छ, होइन भने अर्को एजेन्डावाला मान्छेले र अरू दलहरूले मुलुक चाहिँ सक्ने भए भन्ने देखेर राजेन्द्र लिङ्गदेनपट्टि को उहाँलाई चाहिँ मैले पार्टीभन्दा माथि नै ठानेको छु, उहाँप्रति गएँ, अर्थात् नेपालमय भएँ, अर्थात् नेपालभित्र पसेँ मैले भनिहालेँ।
तपाईँ पनि।
हजुर हो,
सबै अग्रज व्यक्तित्वहरू नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू नेपालभित्र पस्नुपर्छ।
पस्नुपर्छ। यो चाहिँ अब दुई विधा नगरौँ, अब यसमा फेरि झुक्क्यौँ होइन, एकचोटि चाहिँ यिनै दल विशेषलाई हेरौँ न, भविष्यमा अर्कोचोटि देखा जाला भनेर हामी फेरि झुक्क्यौँ र फेरि तिनै तिनै दलहरूलाई फेरि तिनै तिनै चिन्हहरूलाई मत राख्यौँ भने ढिलो हुनसक्छ।
अरू के के कुराले आकर्षण गर्यो राजेन्द्र लिङ्गदेनको यहाँलाई?
उहाँको एउटा त सरलता, अर्को उहाँको अभिव्यक्तिहरू, उहाँले कुनै झुटो सपनाहरू देखाउनु भएको छैन। सबैभन्दा ठुलो कुरो भ्रष्टाचार गर्नु भनेको चाहिँ आमाको रगत खानु बराबर भन्नुभएको छ र यो उहाँले खानुभएको शपथ यो सामान्य अरूको जस्तो शपथ होइन, यो चाहिँ सिन्सियर शपथ हो भन्ने मलाई लागेको छ। त्यस्तै गरेर उहाँले कस्तो वैज्ञानिक कुरा गर्नुभयो, गरिबीको आधारमा आरक्षण गर न, जातको आधारमा होइन। जातको आधारमा गर्ने बित्तिकैले त हामीले जातलाई मान्यौँ भन्ने कुरो आइगयो नि, हामीले जात मान्दैनौँ, ठुलो जात र सानो जात भन्ने नै होइन। गरिबीको आधारमा गर भन्ने कुरा पनि मन पर्यो मलाई, भ्रष्टाचार गर्दिनँ भन्ने कुरा पनि मन परेको छ। उहाँले चाहिँ एउटा नेपाल चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरा पनि गर्नुभयो, मियोको रूपमा नेपालमा राज संस्था चाहिँदो रहेछ भन्ने कुरा पनि गर्नुभयो, जुन कुरा हामीले पनि रियलाइज गरेका थियौँ। हजारौँ राजा महाराजा पाल्नुभन्दा एउटा राजालाई मियोको रूपमा राख्नुपर्छ, त्यो उहाँको पनि माग हो। अब सबै कुरा मिलिसके भनेपछि किन चारपट्टि छरिएर बस्नु भनेर डाक्टर रामप्रसाद उप्रेती गएको।
डाक्टर रामप्रसाद उप्रेती आज कति शालीन, कति शालीन, कति मुहारमा चमक देखिएको छ।
हजुर
वास्तवमा अब देश लिङ्गदेनमय अर्थात् राष्ट्रवादीमय भएको,
भएको हो देश, त्यो चाहिँ भयो, त्यो चाहिँ प्रश्न नै बुझियो। मलाई त अब मनोजजी एउटा खुसीकै कुरो तपाईँसँग सेयर गर्छु वीर गोर्खालीसँग। मलाई यही शनिबार मलाई गुलेरिया बर्दियाबाट भनौँ न दसौँ हजार मान्छे 15,000 मान्छे राजेन्द्रमय मुलुक बनाउने भनेर मलाई बोलाएको छ।
विशेष गरी थारू समुदायका व्यक्तिहरू
थारू समुदायका व्यक्तिले तपाईँहरू आउनुहोस्, हामी एउटै बनाउँछौँ, मुलुक जोगाउँछौँ भनेर त्यहाँ बोलाउनु भएको छ।
त्यस्तै गरेर नुवाकोटबाट, त्यस्तै गरेर अरू थुप्रै थुप्रै जिल्लाहरूबाट।
नुवाकोटमा हजारौँ,
एउटा कुरा, एउटा यो त मुलुकभित्रको, मुलुक बाहिरबाट पनि मलाई अमेरिकाबाट पनि फोन आयो, बल्ल तपाईँले सही ट्र्याकमा आएको हुनाले तपाईँलाई धेरै धेरै बधाई छ।
सिराबाट पनि छ। सही ट्र्याकमा आउनुभयो।
तपाईँ अलिकति अल्मलिनु भएको थियो भन्ने कता कता हामीलाई लागेको थियो, तपाईँको ऊर्जा सही ठाउँमा पर्ने भयो भनेर मलाई अमेरिकाबाट पनि।
दर्शकबिन, मैले एकछिन डाक्टर साहब कुरा काटेँ।
हजुर
यो टेलिभिजनमा देशको सवालमा कुरा गर्दा हाँस्ने अनुमति हिजोसम्म छैन मैले भनेको थिएँ, तर आज हाँसो किन छ भने देशको लागि हाँसो छ। देश अब देशै हाँस्दैछ, नेपाली जनता हाँस्दैछन्, त्यो खुसीको लागि हाँसो हो। यसलाई अन्यथा नलिनु, किनभने हामी 24 घन्टा खटिरहेको छौँ र डाक्टर रामप्रसाद उप्रेती पनि खट्नु भएको छ, राजेन्द्र लिङ्गदेन पनि खट्नु भएको छ। यसमा कुनै शङ्का आशंका नगर्नु होला। डाक्टर साहब कन्टिन्यू प्लिज।
हजुर। अनि विदेशका धेरैवटा कन्ट्रिजहरूबाट मलाई उहाँहरूले चाहिँ शुभकामना दिनुभयो, हामी पनि छौँ, हामी पनि जोडिन चाहन्छौँ भन्नुभयो। मलाई दुबईबाट, युएईबाट त यति लामो म्यासेज नै आएको छ, हामी यताका सबै मान्छेहरू एकदम खुसी भएका छौँ, तपाईँहरूसँग जोडिन्छौँ, हामी पनि मुलुक फर्किन्छौँ भन्ने कुराहरू गर्नुभएको छ। अरू अरू कन्ट्रीबाट पनि आइराखेको छ, स्वदेशबाट पनि आएको छ, यो त खुसीको कुरा हो। अब त्यसपछि अझै सिरियस हुनु पर्यो। मलाई के लाग्छ भने नि मनोजजी, हाम्रो मुलुक भनेको चाहिँ पानी पनि भएको, फर्टाइल ल्यान्ड पनि भएको, अनि हाम्रा यिनै दल विशेषहरूले हाम्रा युवाहरू बिक्री गरेर मुलुक चाहिँ बाँझो भएको।
हजुर
हाम्रा दुईटा छिमेकी मुलुक भनेको चाहिँ विश्वका ठुला ठुला मार्केट भएको हुनाले हामीले त निर्यात गरेर हामी त अरबपति हुनुपर्ने होइन र?
हजुर, खरबपति हुनुपर्ने हो।
अरबपति खरबपति
कस्तो मिठो कुरा गर्नुभयो, यो सम्झिनै पर्ने, बुझ्नै पर्ने, हरेकले मनन गर्नुपर्ने कुरा।
हजुर
भूभाग र जनसङ्ख्याले यति ठुलो सिङ्गो विश्वको आधा जनसङ्ख्या यही दुईटा देशमा छ।
मार्केट छ। हजुर हजुर।
हजुर,
अब अमेरिकाले युरोपले आएर चाहिँ इन्डिया चाइनालाई मार्केट बनाएर अरबौँ कमाउँछन्।
कमाउँछन्,
हाम्रा छिमेकी मुलुक छन्, हामीसँग उत्पादन हुन्छ, मेहनती मान्छे छन्। हामीले हाम्रा युवाहरूलाई बाहिर पठाउनुभन्दा मुलुकभित्र नै कल कारखानाहरू खोलिदिने, स्मल कटेज इन्डस्ट्रिजहरू खोलिदिने, पानीको सदुपयोग गर्ने, माटोको सदुपयोग गर्ने, जडीबुटीको सदुपयोग गर्ने, यो पसिनाको सदुपयोग गर्ने, बाँझो जमिन रहन नदिने, यस्ता खालका कुरा ल्यायौँ भने सानो मुलुक छ, मेहनती मान्छे छन्, सबै कुरा प्रकृतिले दिएको छ। हामी मात्रै धनी हो, नमर्ने त हामी मात्रै हो, बरु बाँकी सबै मर्लान् तर हामी मर्दैनौँ क्या, हामीसँग सबै कुरा छ।
बाँकी सबै मर्छन् बरु।
त्यसो भएको हुनाले यस्तो हुँदा हुँदै पनि मुलुक नबनाउनु भनेको, आफ्नो परिवार मात्रै बनाउन खोज्नु भनेको, आफ्ना मान्छेलाई मात्रै पोस्न खोज्नु भनेको, आफ्नो मुलुकको वैभवहरू बाहिर थुपार्न खोज्नु भनेको, आफू मात्रै पैसाको सिरानीमा पैसालाई ओछ्यान बनाएर सुत्न खोज्नु भनेको, यी गरिब नेपाली दाजुभाइ दिदीबहिनीहरूका आँखामा आँसु नदेख्नु भनेको पनि एउटा लिमिट हुँदो रहेछ। त्यो लिमिट क्रस भयो, त्यसकारण मुलुक राजेन्द्र लिङ्गदेनमय भयो। अर्थात् अब नेपालका सुन्दर भविष्यहरू सुरु भए र त्यो हुनको लागि एउटा जनजातिको छोरो उठ्नु नै पर्ने रहेछ। त्यो नउठ्दासम्म भएन, अब उठिसक्नु।
लिङ्गदेन अर्थात् राप्रपाले पूर्ण विजय वा द्वितीय बहुमत ल्याएर व्यवस्थै परिवर्तन गरेर फाल्यो र यहाँहरूले हामीले जुन एजेन्डा बोकेको छ त्यो अनुसार गौरवमय राष्ट्र संस्था, हिन्दू अधिराज्य, अखण्ड नेपाल स्थापना भयो भने पहिलो प्राथमिकता नै नेपालमा उद्योग कल कारखाना खोल्नुहुन्छ त
हजुर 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 हजुर। होइन, मुलुकमा त सबैभन्दा पहिला यो उद्योग कल कारखाना त खोल्नु परेन त, सकिँदो रहन्छ त। राजा महेन्द्रले 18 सालदेखि 28 सालसम्ममा धेरै कुरामा मुलुकलाई आत्मनिर्भर पारेको हो। अझै पनि त खोल्न सक्छौँ नि। हामीलाई आवश्यक पऱ्यो कल कारखाना खोल्छौँ, हामीलाई सहयोग गरिदेऊ न भन्दा छिमेकी राष्ट्रले पनि गरिदिन्छन्, अरूले पनि गर्लान्, हामी गर्न सक्छौँ। अर्को कुरो त्यो चलाउनको लागि स्किलफुल ह्यान्ड त हामीसँगै छन्। विश्वका सबैभन्दा कल कारखानाहरू त हाम्रा नेपाली दाजुभाइले चलाएका छन्, चाहे मलेसिया जानुहोस्, चाहे गल्फ जानुहोस्, चाहे कोरिया जानुहोस्, चाहे जापान जानुहोस्, जोखिमभन्दा जोखिम काम पनि गर्न सक्छन्। उनीहरूको हातमा स्किल पनि छ। कल कारखाना खोल्ने, रोजगारीहरू सिर्जना गर्ने, बाँझो जमिनहरूमा म तपाईँलाई एउटा कुरा भनिदिन्छु, जापानिज 16वटा टिम छन्, मैले नै चिन्छु। उनीहरू आएर नेपालको बाँझो जग्गा दियो भने हामी उत्पादन गरेर तिमीहरूलाई नि पैसा दिउँला, तिमीहरूले मार्केट पनि खोज्नु पर्दैन पनि भन्दैछन्, भनिराखेकै छन्।
भनिरहेछन्। यो कुरा आएको छ मिडियामा।
रोजगारीको त के ठुलो कुरा
नेपालको बाँझो जमिन जापानिजलाई दिनु पर्यो, दुबईका जनताले पनि मागिरहेछन् यो कुरा।
ओ, सबै जसले पनि माग्छ, पानी पनि छ, माटो पनि छ।
माटो पनि छ।
अनि उनीहरू त्यसो गर्छन्। हामी चाहिँ हाम्रा भएका युवाहरूलाई पनि बाहिरै पठाइदिन्छौँ र एउटा चाहिँ लेबर उत्पादन गर्ने एउटा चाहिँ मान्छे चाहियो भने त्यहाँ जान नेपालमा तिनीहरूले बेचिहाल्छन् नि भन्ने त्यो यो अहिलेको 21औँ शताब्दीमा आफ्ना छोराछोरीहरूलाई मुलुकभित्र रहने वातावरण बनाउनुपर्छ। त्यो कुराको लागि हामी गर्नु पर्यो। एक अर्को कुरो, यो संविधानले सेतो हात्ती पालेको छ। यो सेतो हात्तीले मुलुकको बजेट सको, जति सक्दो छिटो यसलाई चाहिँ हटाइहाल्नु पर्यो। अर्थात् प्रादेशिक संरचना भनेपछि त्यो हामीलाई जरुरी छैन बिचको लेयर।
त्यो छैन भन्ने कुरा त जसले यो ल्यायो, जसले ल्याउँदाखेरि साइन गरेको छ, तिनीहरूले नै विरोध गर्न थालिसक्यो नि।
हजुर हजुर, विरोध गर्न थालिसके। अब बजेट जति सबै उनीहरूलाई पाल्दा पाल्दै सकियो।
सक्यो।
हामीलाई त्यतिका धेरै मन्त्री किन चाहियो, त्यतिका धेरै सभासद किन चाहियो, त्यो बजेट मुलुकको उन्नति र प्रगतिमा लगाउ न भन्ने कुरा छन्। अर्को कुरो, एउटा आइडिया नहुँदाखेरि, भिजन नहुँदाखेरि नेताहरूले कसरी मुलुक सक्ता रहेछन् भन्ने एक्जाम्पल। यो मुलुकमा अहिले के भयो भने तपाईँ जता जानुहोस् भ्यू टावर अरे, भ्यू टावर बनाउनु राम्रो कुरा हो, तर मुलुक डेभलप भइसकेपछि डेभलपमेन्ट देखाउनलाई चाहिँ बनाउने हो।
होइन, भ्यू टावर तपाईँको पहाडको चुचुरोमा गएर भ्यू टावर बनाउनु के औचित्य हुने?
हो, त्यो भ्यू टावर बनाउँदा के छ भने त्यसमा कमिसन मार्न पाइयो।
झापाको केचना कवचमा गएर बनाए त ठिकै हो भ्यू टावर,
त्यसकारण यो पहाडका यति सुन्दर चुचुराहरू छन्, त्यहाँबाट अर्थोक हेर्नुपर्ने केही नै छैन। त्यो आफैमा हाम्रा देशका टाकुराहरू नि भ्यू टावर हुन्।
सबभन्दा अग्लो छ।
पछि मुलुक समृद्ध हुँदै गयो भने मान्छेको रमाइलोको लागि बनाउँदा हुने हो।
यी सबै जनतालाई आँखामा छारो हालेर आजसम्म गरेका, फेरि भोलि छारो हालेर गरिएको विकास हो यो, होइन?
अहिले त्यो हजुर
बाहिर देखिएको विकास, तर यथार्थमा त्यो विनाश हो, त्यो दुरुपयोग हो।
हो यस्तो गऱ्यौँ, त्यो विनाश होइन। त्यहाँबाट हेर्नु के, त्यो गाउँको मान्छेले खान पाएन भन्ने कुरा हेर्नु, त्यो पल्लो गाउँको आमाले बच्चा पाउन नसकेर मर्दैछ भनेर त्यहाँबाट हेर्नुपर्ने कुरा के छ? त्यसकारण यो भ्यू टावर भनेको डेभलप भइसकेपछि एकदमै धेरै डेभलप भयो भने बनाउला न हामी।
नभए त नेपालको सबै संरचना नै भ्यू टावर छ नि,
नेपालको देशै भ्यू टावर हो, सृष्टिले हामीलाई दिएको।
भ्यू टावर हो।
कतिसम्म भ्यू टावर छ भने संसारको सबैभन्दा अग्लो नै हामीलाई दिएको छ। आज
10वटा अग्लोमा त 8वटा नेपालमै पर्छ।
नेपालमै छ भनेपछि त हाम्रो भ्यू टावर किन चाहियो?
होइन, यो सबै कुरा हजुरको त प्रश्न छ। तपाईँको मोनोरेलको कुरा गरिदिने होइन, तपाईँको के अरे घर घरमा पाइपबाट ग्यास लाइन भनिदिने, अनि पानी जहाज भनिदिने, त्यो सपना
हजुर हजुर हजुर, होइन त्यो अब फेरि पनि नेपाली जनता दाजुभाइ झुकिन्छन् जस्तो मलाई लाग्दैन। कुरा बुझिसके।
नेपाललाई नेपाल बनाउँछु भनेन, सिङ्गापुर र अमेरिका र स्विजरल्यान्ड बनाउँछु भने अनावश्यक सपना देखाएर
नेपाल हो, नेपाललाई नेपाल अनावश्यक सपना। स्विजरल्यान्डहरू, सिङ्गापुरहरू नेपाल जस्तो कहिल्यै पनि बन्न सक्दैनन्, किनभने प्रकृतिले यस्तो कुरा त्यहाँ दिएकै छैन।
दिएकै छैन।
नेपाल त नेपाल जस्तो बन्नु पर्यो नि। हाम्रा कला संस्कृति, हाम्रो धरोहरहरू जोगाउनु पर्यो, त्यसमा हामी अगाडि छौँ। अब त्यो कुराहरू छैन।
अब यो जिम्मेवारी नजिक पुग्नु भएको छ डाक्टर साहब। तपाईँलाई मैले यो प्रश्नमाथि प्रश्न किन तेर्साएको छु भने धेरै छैन, 10 महिनाको दौरान देश बनाउने जिम्मेवारी तपाईँ यहाँहरूको काँधमा आउँदैछ, जनताको उभारले त देखाइरहेछ, राप्रपाको काँधमा आउँदैछ, लिङ्गदेनको काँधमा आउँदैछ, अर्थात् तपाईँहरूको काँधमा आउँदैछ, हाम्रो काँधमा आउँदैछ।
हजुर हजुर हजुर, होइन, उहाँलाई हामीले कार्यकारी प्रधानमन्त्री बनाउने भनेरै लाग्यो र उहाँ बन्नुहुन्छ, यसमा चाहिँ अब शङ्का रहेन। र उहाँको मलाई अरू पनि तिन चारवटा कुरा मन परे। सानो क्याबिनेट बनाउने पनि कुरा मन परेको छ, यो प्रादेशिक संरचना हटाइदिने कुरा पनि मन परेको छ, मुलुकभित्रका रोजगारी सिर्जना गर्ने भन्ने कुराहरू पनि मन परेको छ, करप्सन गर्न दिन्न भने पनि छ, र करप्टेडहरूलाई कारबाही पनि गर्नु पर्यो नि त, त्यो पनि एउटा कुरा आइराखेको छ।
त्यो त पञ्चायतकालदेखि आजसम्म लाभको पदमा बसेको, सरकारी लाभको पदमा बसेका तपाईँको सबैभन्दा पहिले लिङ्गदेनजीले आफ्नो सम्पत्ति छानबिन गर्न आग्रह गरिसक्नु भएको छ, अख्तियारलाई चुनौती दिनुभएको छ।
सम्पत्तिको विवरण चाहिँ बुझाउनुपर्छ, गराउनु पर्यो। हजुर हजुर,
त्यसपछि उहाँले त कसैलाई बाँकी राख्नुहुन्न नि, त्यो कुरा ढोका छोड्दैन।
हो, होइन, त्यसकारण पनि त्यो हो।
भ्रष्टाचारीहरू अहिलेदेखि दुलो पसे हुन्छ
हजुर, आफ्नो सम्पत्ति व्यवस्थापन गर्न र कसरी बस्ने हो त्यतापट्टि लागे भयो।
होइन, अहिले नै सरकारमा गएर सर्वस्वसहित बुझाएर कम्तीमा जन्म कैद हुनुबाट बच्नलाई चाहिँ अहिले नै आफ्नो सम्पत्ति राष्ट्रियकरण गर्दै गरे हुन्छ भ्रष्टाचारीहरूले।
हजुर हजुर, गर्दै गरे हुन्छ, भ्रष्टाचारले गरे हुन्छ।
नभए भ्रष्टाचारीहरूको कुनै खैरत छैन, नेपाली जनताले कसैलाई छोड्नेवाला छैनन्।
राजेन्द्र लिङ्गदेनमय भने मुलुक भएको भनेको नि यो आएपछि चाहिँ भ्रष्टाचार हुँदैन, यस्तो ठुलो कसम खाएको छ भनेर हो।
त्यस्तो छ, यो त्यसै पनि भनेको छैन नि डाक्टर साहब। जस्तै यी भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण हुने बित्तिकै यहाँहरूले त 12-15 वर्ष भन्नुहुन्छ, ठोकुवा गरेर भनिदिन्छु नेपालमा भ्रष्टाचारी यति धेरै छन् कि 25 वर्षको बजेट आउँछ।
हजुर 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 हजुर,
आर्थिक सहयोग त वैदेशिक सहयोग हामी नेपाललाई चाहिँदै चाहिँदैन।
चाहिँदै चाहिँदैन हो।
अनि त्यसपछि त हामीले अमेरिकालाई सहयोग दिने हुन्छौँ। म बारम्बार मैले यही बोल्ने गरेको छु होइन।
हजुर हजुर हजुर।
नेपालको अर्को लिक्वान हुँदैछ नि है राजेन्द्र लिङ्गदेन
हुन देखियो देखियो।
होइन।
कोरिया पनि एकजनाले बनाएको हो, सिङ्गापुर पनि एकजनाले बनाएको, नेपाल बन्दैन भन्ने कुरो के छ?
मलेसिया पनि एकजनाले बनाएको,
मलेसिया पनि एकजनाले बनाउनु भएको हो। कोरिया बनाउँदाखेरि कोरियाको अवस्था साह्रै दयनीय थियो। हाम्रो जस्तो प्राकृतिक रूपबाट यस्तो रिसोर्सफुल कहाँ थियो? थिएन नि।
केही थिएन,
हामीसँग त सृष्टिसँग माग्नुपर्ने कुरै छैन, सबै थोक छ,
सबै विश्वसँग माग्नु पर्ने कुरै छैन नि।
कुरै छैन। सृष्टिले नेपालमा के चाहिँ दिएको छैन त्यो चाहिँ भन्नु न मलाई।
त्यही त
त्यत्रो हुँदाहुँदै पनि मुलुक बन्दैन भनेपछि समथिङ is रङ। त्यसकारण त्यो रङ भएको चिजलाई फालौँ, राइट चिजलाई ल्याउँ, स्थापित गरौँ। कार्यकारी प्रधानमन्त्री भइसकेपछि अधिकार हुन्छ, ड्याम ड्यामी कारवाही गर्ने, एन्टी करप्सन ब्युरो बनाउँदै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, सम्पत्तिको स्रोतले भन्ने।
कारवाही गर्ने,
अहिले त के गरिरहेछन् भने ब्याङ्कबाट स्वाट होइन, यहाँ अर्को कुरो ब्याङ्कले पनि हेरिराखेको हुन्छ, ब्याङ्कका म्यानेजरहरू र त्यो लोनहरू दिने मान्छेलाई अरबौँ लोन तपाईँहरूले दिइराख्नु भएको छ, ब्याज उठेको छ कि छैन, ब्याङ्क डुब्दैछन् कि छैन, खबरदारी गर्न चाहन्छु।
उनीहरूको सम्पत्ति सार्वजनिक गर्ने, राष्ट्रियकरण गर्ने।
किनभने अब मुलुक अर्कोतिर गइरहेछ, सधैँभरि यसो पैसा खुवाएर बचिएला भन्ने नसोच्नु। नेपाली जनता उठिसके भने थाम्न सकिँदैन र उठ्ने क्रम जारी छ। संसारभरिका नेपालीले केयरफुल्ली हेर्दैछन्, कसले के गर्यो, कसले के गर्यो, कसको पालामा के भयो, कसको पालामा के भयो भन्ने कुरा हेरिराखिएको छ सिरियसली।
लोभ र लालचमा फस्नु भएन। 10 वर्ष जम्मा धैर्य गर्दैन नेपाली जनताले वा नेताहरूले, 10 वर्षपछि त हामी सुती सुती खान पाउँछौँ नि, कामै गर्नु परेन।
हजुर,
सबै नेपाली जनता करोडपति,
मलाई त 10 वर्ष पनि लाग्छ जस्तो लाग्दै लाग्दैन।
सबै नेपाली जनता करोडपति।
बाहिरका नेपालीहरूको सिपभित्र ल्याउने र उनीहरूलाई ल मुलुक बनाऊ भनेर मुलुकको सबै बजेट हालिदिने उनीहरूलाई हो भने 10 वर्ष नै लाग्दैन, सबै करोडपति।
10 वर्षपछि सबै नेपाली जनता करोडपति, सबै करोडपति।
हामीले त दुईटा मुलुकलाई मार्केट बनाऊ,
200% विश्वास गर्नुहोस्, लिङ्गदेनजीको यी जति पनि एजेन्डा उठाउनु भएको छ यसमा हिँड्यो भने 10 वर्षपछि जम्मा 10 वर्ष धैर्य गर्नु। यहाँ 31 वर्ष त नेताहरूको जाल झेलमा फसिसके नेपाली जनता, जम्मा 10 वर्ष लिङ्गदेनजीको
10 वर्ष पनि नलाग्ला जस्तो लाग्छ मलाई चाहिँ।
10 वर्ष पनि नलाग्ला। डाक्टर साहबको त कम्तीमा अध्ययन होला नि, यत्रा विश्वभरि घुमेको व्यक्तिहरूको जम्मा 10 वर्ष धैर्य गरिदिनु पर्यो र विश्वास गर्नु पर्यो।
10 वर्ष लाग्दैन, 10 वर्ष लाग्दैन। सानो क्याबिनेट, क्याबिनेट सानो, करप्सन गर्न नपाउने, मुलुकको लागि मात्रै लाग्ने भन्ने, अनि विकास निर्माण कसरी हुन्छ भन्ने त खाका हामीसँग छँदैछ।
सानो क्याबिनेट,
हरेक सेक्टरलाई यसरी लान सक्छौँ भन्ने कुरो खाका छँदैछ। हामी छलफल गरेर काम गर्ने मान्छेहरूलाई जिम्मेवारी दिने हो र सिरियसली लाग्ने हो भने नेपालका सुन्दर भविष्य छन् एकदमै।
सुन्दर भविष्य छ,
नेपालमा त कहिले जाउँ भनेर बाहिरी विदेशीहरूले भिसाका लागि वेट गर्नुपर्छ। यति धेरै मान्छेहरू हामी बोलाउन सक्छौँ कि
त्यो समय निकट छ। बस राप्रपा र लिङ्गदेनलाई विश्वास गर्नु पर्यो, यानि कि हामीलाई विश्वास गर्नु पर्यो।
नेपाललाई, नेपाली हामीलाई विश्वास गर्नु पर्यो, उहाँलाई विश्वास गर्नु पर्यो, एकचोटि चान्स दिनु पर्यो। कार्यकारी प्रधानमन्त्री एकचोटि देऊ न, जम्मा 5 वर्ष दिनु न।
जम्मा 5 वर्षको लागि त मागेका छन् उनले, जम्मा 5 वर्षलाई। मेरो सम्भवतः राप्रपा अध्यक्ष पनि एकै कार्यकाल हो भन्ने खालको कुरा पनि गर्नुभएको छ उहाँले।
अनि मलाई नि मनोजजी, मलाई के लाग्छ भने हामी जो जब अलिकति डेभलपमेन्टको फेजमा जान्छौँ नि, मान्छे धनी हुन थालेपछि झै झगडा पनि गर्दैनन्, हेर्नु, गरिबीले मात्रै हो।
गर्दैन गर्दैन,
अनि हाम्रो यतापट्टिको अहिलेको दल विशेषको ट्रेन्ड चाहिँ के देखियो भने जनतालाई चाहिँ गरिब पारिदिने, जनतालाई चाहिँ मगन्ते पारिदिने, अनि त्यसो भएपछि त आफ्नो झोला बोक्छ नि, धनी भयो सम्पन्न भयो भने त हेर्दैन नि तपाईँलाई।
हेर्दैन हेर्दैन।
त्यसकारण मिलेसम्म बाहिरै ठेलिदिने, मुलुकमा विद्रोह गर्न पाएनन्, अनि गरिब पारिदिने।
हजुर,
अनि अब पछि हामी डेभलप हुन थालिसकेपछि अहिले विश्वमा के छ भने नेपाल जस्तो सुन्दर मुलुकै छैन। मैले भनेको होइन, संसारले भन्यो। त्यो मुलुकमा, त्यो मुलुक हेर्न एकचोटि मान्छेले चाहन्छन् नि, चाहेर आएर पहाडको चुचुरोमा पुग्दाखेरि त्यो टावर देखे भने चाहिँ थुक्का भन्छन् तिनीहरूले।
हो।
यस्तो राम्रो टावरमा नेचुरल भइरहेको ठाउँमा यो भ्यू टावरमा किन यिनीहरूले खर्च गरे होलान् भनेर थुक्लान् भन्ने पो चिन्ता छ। मुलुक बनाउने क्रममा यी टावरहरू चाहिँ झिक्नुपर्ने हो कि भन्ने पो लागेको छ।
एकचोटि फेरि यही नेताहरूकै बहस जाउँ। यहाँ पनि अब नेता भइसक्नुभयो एउटा वरिष्ठ चिकित्सकबाट।
हजुर,
यथार्थमा नेता कस्तो हुनु पर्ने डाक्टर साहब?
नेता भनेको जसले सिङ्गापुर बनायो, जसले साउथ कोरिया बनायो, जसले हामीभन्दा पछाडि रहेको माछा मात्रै खाने, माछा मात्रै खाएर हुर्केको एउटा चाहिँ मलेसियालाई बनायो, नेता त्यस्तो हुनुपर्ने एउटा कुरा। अझ म त एउटा आइडियोलोजीबाट हुर्केको मान्छे हो। नेता भनेको त माओ जस्तो हुनुपर्थ्यो, नेता भनेको होचिमिन जस्तो हुनुपर्थ्यो। केही नभएको ठाउँ अहिले पाल्न थालिसके।
त्यताबाट हेर्दाखेरि, एउटा लेफ्टिस्टबाट हेर्दाखेरि कमसेकम नेता भनेको चाहिँ राजा महेन्द्रले गरेको कामको अनुसरण गर्न सक्ने हुनुपर्थ्यो। नेता भनेको राजा महेन्द्रलाई मान्न सक्ने हुनुपर्थ्यो, किनभने उहाँले मुलुकलाई माया गर्नुभयो, मुलुकलाई संसारभरि चिनाउनु भयो, मुलुकलाई धेरै कुरामा आत्मनिर्भर गर्नुभयो। अहिले चुरोट जनकपुर चुरोट कारखानामा मन्त्रालयका मन्त्री ज्यू बस्ने अरे, फलाना ठाउँमा फलानु ज्यू बस्ने, फलानामा फलानु ज्यू बस्ने, आफूले केही नगर्ने, जाने बित्तिकै करोडौँका गाडी र मोबाइल किन्ने, लाभ लस्कर लिने, पाल्नुपर्ने किन हामीले?
भने अर्थ नेता
राजा महेन्द्रको जस्तो 1% गुण पनि कसैमा आयो भने त्यसलाई नेता माने हुन्छ। बरु 1% आयो भने पनि त मुलुक त बेच्दैन नि कमसेकम।
जम्मा 1%। त्यति के अरे बीपी कोइरालाले यो बेलैमा बुझे र राजासँग मेरो काँध जोडिएको छ भने।
होइन, मुलुकले हो, बीपीले पछिल्ला दिनमा यसो बुझे, राज संस्था छैन भने मुलुक सकिने रहेछ भन्ने बुझे, राज संस्था नेपालमा कुनै न कुनै रूपको राज संस्था चाहिन्छ भन्ने कुरा बुझे नि त। तर अहिलेका काङ्ग्रेस जनहरू कहाँ बीपीवादी छन् र? अहिलेका काङ्ग्रेस जनहरू त बाहिरका कुनै कुनै कन्ट्रीहरूबाट गाइडेड भएका उनीहरूका मिसन अन्तर्गतका एजेन्ट पो छन् त। यो कुरा त प्रश्न भइसक्यो नि, अहिले मैले भन्नै पर्दैन। त्यसकारण हो, बीपीले सोचेरै भनेका थिए। अब बीपीलाई फलो नै गरेका छैनन् अहिले।
तर जसले वास्तवमा देशलाई माया गरे नि डाक्टर साहब, नेपालमा काङ्ग्रेसको पनि, एमालेको पनि, माओवादीको पनि, जति पनि दलहरूका पुराना दलहरूको
हजुर हजुर हजुर।
देशलाई माया गर्ने नेताहरू कोही रहेन नि डाक्टर साहब।
यसो हेर्दाखेरि नेतृत्व गणले चाहिँ मुलुकलाई होइन होइन होइन
मदन भण्डारीलाई हेर्नु, बीपी कोइराला बेलैमा गए, सुशील कोइरालाले पछिल्लो अवस्थामा अभिव्यक्ति दिए, उनी गए, मनमोहन अधिकारीलाई मारियो भन्ने कुरा आएको छ।
होइन, अब मनमोहनजीको त म चुनावको संयोजक हो, मारिएकै चाहिँ होइन, चुनावमा धेर धपेटी पारिएको चाहिँ हो। त्यो दिन चाहिँ त्यहाँ जानु हुँदैन भनेर हामीले सल्लाह चाहिँ दिएका थियौँ, गलिसक्नु भएको थियो। उहाँलाई चाहिँ धेरै, उहाँलाई चाहिँ अब एक किसिमले अब जता पनि घिसारेरै पुर्याउने खालको उहाँलाई लगेपछि चुनाव जित्ने अवस्था थियो। मारिएको चाहिँ होइन, चुनावमा धपेटी परेर त्यो अवस्था होइन, त्यो हेलिकप्टर दुर्घटना गराइएको हो कि आफै भएको त्यो चाहिँ हजुर, त्यो चाहिँ म होइन, म त्यो चाहिँ भन्न सक्दिनँ।
होइन, एकचोटि त हेलिकप्टर दुर्घटना पनि गराइएको थियो, गराइएको डाक्टर साहब, त्यो त भाग्यले बाँचेको हुन्। र पछि पनि मारिएको भन्ने कुरा आयो। मारिएको चिजहरू त यति ठुलो महान व्यक्तिहरूको, प्रधानमन्त्रीहरूको त पुष्टि हुनु पर्यो नि।
होइन होइन होइन, मैले अन्दाजका भरमा मारिएको भन्दिनँ, किनभने उहाँ कोमामा धेरै दिन रहनु भएको टिचिङ हस्पिटलमा। मैले चाहिँ अन्दाजको भरमा त्यसरी भन्दिनँ। हेलिकप्टर पनि झारेको होइन होइन, त्यो शङ्का गर्ने ठाउँ रहे पनि मैले चाहिँ त्यसरी भन्दिनँ।
यो देशमा भएका घटनाहरूको आधारमा चाहिँ त्यो शङ्का गर्ने ठाउँ चाहिँ पक्कै रह्यो नि। जस्तै एमाले 3 वर्ष सरकारमा रह्यो, मदन भण्डारीको हजुर
म चाहिँ सुन्नु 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 होइन, सुन्नु न, होइन, मदन भण्डारीको हकमा मारेको भन्न सक्छु, इभिडेन्स छ।
त्यही त
तर उहाँहरूलाई चाहिँ हेलिकप्टर खसाएको भन्न चाहिँ अलिक सक्दिनँ, किनभने मसँग प्रमाण छैन, प्रमाण बिनाको कुरा।
होइन। राजनीतिमा सबै कुराको प्रमाण हुँदैन डाक्टर साहब। राजनीतिमा के हुन्छ भने इमान्दार व्यक्तिमाथि त्यसको यथेष्ट जानकारी नभए शङ्का गर्ने ठाउँ हुन्छ।
हजुर,
मदन भण्डारीलाई हेर्नुहोस्, राजा वीरेन्द्रलाई हेर्नुहोस्, मारिएको त हो नि, दुई मत छैन नि,
राजा वीरेन्द्रलाई त मारेकै हो नि, अब त मदन भण्डारीलाई पनि मारेकै हो।
मारेकै हो, मदन भण्डारीलाई पनि मारेकै हो। यस्ता धेरै पृथ्वीनारायण शाहको मृत्युको कुनै आधिकारिक खबर छैन, राजा महेन्द्रको कुनै आधिकारिक खबर छैन।
छैन छैन।
यति ठुलो षड्यन्त्र यो देशमा छ।
हजुर
अन्त जो जो महान व्यक्तिहरू, सुशील कोइराला पनि त पछिल्लो अवस्थामा तपाईँको कोहीसँग नझुकेका, अडान लेखै उनले मारेको भन्ने हल्ला छ।
हजुर हजुर हजुर
आफ्नो आफ्नो कुरा हो, होइन भने राजा मदन भण्डारीको केसमा त उनका अध्यक्ष जसको नाम बेचेर आजसम्म एमाले खाइरहेछ, 3 वर्ष त केपी ओली सबैभन्दा शक्तिशाली शासक थिए त यो देशमा।
हजुर हजुर। होइन, अब
उनले त्यसलाई पुनरावृत्ति गरेर त्यो हत्यारा खोज्न जानु पर्थ्यो पर्थेन?
उहाँले त कतिसम्म भनेको भने उहाँहरूकै पार्टीले त्यो हत्याराको अनुहार पनि हामीलाई थाहा छ, हत्याराको घर कता फर्केको त्यो पनि थाहा छ, झ्याप्पै सत्तामा पुग्न पायौँ भने समाउँछौँ र कारवाही गर्छौँ भनेका थिए होला भने त्यो बेलामा त्यो बेलाका खास खास उहाँको आएको रिपोर्ट पनि कता छ के छ थाहा भएन।
हजुर, केपी ओलीले त्यो बेलाको संयोजक केपी ओली थिए, छानबिन कमिटीको अध्यक्ष।
सत्तामा पुग्नु र खोजी नहुनु भनेको चाहिँ साह्रै दुःख लाग्दो कुरा हो। नेपाली जनतालाई त्यो
होइन, नेपाली जनताले त सिधै शङ्का यिनीहरूलाई गरे भइहाल्यो, के फरक पर्यो र?
खोजी नभएको कारणले शङ्का गरेका छन्।
होइन, आन्दोलन गर्ने, देशभरि आगो बाल्ने, होइन दुनियाँ नाटक गर्ने, तपाईँको
23 जना मान्छे त्यो आन्दोलनमा 23 जना मान्छे मरेछ,
मरेको छ। सुन्नुहोस्, त्यत्रो खोजनीति भएन, महिनौसम्म तपाईँको सडक आन्दोलन बालेर यिनीहरूले सडक अवरुद्ध गरे,
खोजी नीति भएन। होइन, अब यसो विचार गर्नु न, सुन्नु,
अनुहारसम्म देखेको छ, घर एकातिर फर्केछ, को हो भनेर थाहा पाउने मान्छेले
15 वर्ष जति माधव कुमार नेपाल पार्टीको महासचिव हुनुभयो अथवा शीर्षस्थ नेता नेतृत्वमा बस्नुभयो नि, बस्नु भएन। अल्टिमेटली उहाँ त आखिरी होली वाइनको मान्छे हुनुहुँदो रहेछ। 130 चोटि जति बाहिर होली वाइनमा जानुभएको रहेछ, होली वाइनको मान्छे हुनुहुँदो रहेछ। घरमा आफ्नो अब यसो काचकिरिया सिरिया पनि नगर्ने हुनुहुँदो रहेछ। उहाँले चाहिँ बल्ल यतिखेर आएर मदन भण्डारीको हत्यारा खोज्छु भनेर अस्ति एक ठाउँमा कता भनेको सुने मैले।
कस्तो लास नपचेका मान्छेहरू।
त्यतिखेर आफू 15 वर्षसम्म हुँदाखेरि खोजी नीति भएन, आफै पनि प्रधानमन्त्री हुँदा खोजी नीति भएन।
ऊ आफै पनि प्रधानमन्त्री भएन त्यतिखेर।
अहिले चाहिँ आएर म फेरि जनताले म त हाली पो हाल्लान् कि हिजोकै जस्ता पो होलान् कि जनता भनेर
होइन, अहिले त रुद्राक्ष लाएर पशुपति दर्शन गर्न थाले इसाईका पास्टरहरू सबै। गगन थापाको त्यही देखिन्छ,
होइन। अब यो चाहिँ चुनावमा अब नेपाली जनता होइन, यसो छ, चुनावको बेला छ।
माधव नेपाल पास्टरको त्यही देखिन्छ।
अब त्यसो गर्दाखेरि चाहिँ नेपाली जनताले ए यिनीहरू पनि अब वैदिक सनातन हिन्दू राष्ट्रवादी रहेछन् भनेर केही मत झुक्क्याउन सकिन्छ भन्ने एउटा होला।
होइन, जबरजस्ती धर्मनिरपेक्षता लाद्ने, विदेशीको पैसा खाएर अब अहिले आएर चाहिँ पशुपति र तपाईँको हिन्दूको माला लाउने अनि ओम ओम भन्न थाले यिनीहरू।
हजुर हजुर,
कस्तो नौटङ्की नाटककारहरू हो उनीहरूले।
होइन, त्योभन्दा पनि इन्ट्रेस्टिङ लागेको चाहिँ मलाई देउबाजी र आर्जुजी पनि
हेर्नु न यहाँ,
मन्दिरभित्र पसेर, यो बनारसमा काशीमा पसेको जस्तो लाग्छ, मन्दिरभित्र गएर त्यो टिका सिका लगाएर ढोगेर मालासाला लगाएर आएको देखियो।
त्यो होइन, त्यो त गोप्य रूपले पनि त गर्न दर्शन गर्न सक्थे, प्रचार प्रसार किन गर्यो होला त डाक्टर साहब?
हो, अब चाहिँ किनभने अब कुरा बुझिसके, मुलुक चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र नै रहेछ। त्यो लाइन हामीले छोड्यौँ भने राजेन्द्र बुझेको थिएँ।
होइन, कुरा त्यतिखेर पनि बुझेका थिए, लिङ्गदेनमय देश भइसकेपछि त्यो त्यसमा भएका पनि प्रचार प्रसार र पावर पैसा र शक्तिको भरमा जनतामा यो भ्रम छिरेर फेरि त्यो मत तान्न खोजेको डाक्टर साहब।
हजुर,
बुझ्न त पहिले पनि बुझाउने यिनीहरूले।
खोजेको होइन, तर नेपाली जनताले चाहिँ बुझिसके नि त कुरा। जब राजेन्द्र लिङ्गदेनले हिन्दू राष्ट्रको कुरा साँच्चीकै सिरियसली उठाइदिनु भयो, जब मुलुक राजेन्द्र लिङ्गदेनमय भयो, अब उहाँहरूले त गठबन्धन गरे हुन्छ, जति पनि पार्टी छन् नि विपक्षमा सबै गठबन्धन मिलेर आउनु, राजेन्द्र लिङ्गदेन एकजनाको विरुद्धमा उहाँको एउटा पार्टीको विरुद्धमा लड्न आए हुन्छ।
त्यसमा त तपाईँको झापा जिल्लामा प्रत्यक्ष सर्वे नै गरेका छौँ हामीले, वीर गोर्खाली परिवारले।
हजुर हजुर,
त्यहाँ सबै पार्टी मिलेर गऱ्यो भने अरू पार्टीको जमानत पनि बाँच्दैन क्या, लिङ्गदेन एक्लैले जित्छन् सबैलाई।
अहिले त्यो देखियो। दमकको उता काँकरभिट्टादेखि यता सबै यो बिर्तामोड होइन छवटा क्षेत्र, त्यो मलाई पनि फिडब्याक आउँछ त्यताबाट।
होइन, छवटै क्षेत्र हो यो, हामीले सर्वे गरेको कुरा हो।
अब यो चोटि चाहिँ अब किन मैले चाहिँ राजेन्द्र लिङ्गदेनजीको पार्टीमा पसेँ है भन्दाखेरि त्यहाँका मान्छेले त सयौँ मान्छे बल्ल ठेगानमा आउनुभयो, बल्ल अब चाहिँ 100% जित्यो भनेर बधाई आइरहेछ, शुभकामना आइरहेछ त त्यही झापा जिल्लाबाटै।
बधाई। अनि डाक्टर साहब होइन, यी कुरा त थापारे सबै आत्तिएका छन्। यिनीहरू 5 दल र 10 दलको गठबन्धन गरेर हिँड्न थाले।
हजुर
हामी मदन भण्डारी कहाँ नै थियौँ, जसको नाम बेचेर आजसम्म यिनीहरू खाइरहेछन्। बिपीको नाम बेचेर काङ्ग्रेसले, मदन भण्डारी र तपाईँ पुष्पलालको नाम बेचेर एमाले
हजुर हजुर हजुर,
आफ्नै कार्यकालमा स्वयं मदन भण्डारी पत्नी राष्ट्रपति हुनुहुन्छ। उसको तपाईँको त्यतिखेरको तत्कालीन छानबिन आएको अध्यक्ष पार्टीबाट केपी ओली प्रधानमन्त्री थिए, किन चाहिँ मदन भण्डारीको यो हत्यारा नखोजे होला? त्यति महान व्यक्तिहरूको हत्या भएपछि त्यो बिर्सिन्छ र राज्यले?
होइन, यो यसबारेमा सयौँचोटि सयौँ पटक भनियो। अब त्यही कमिटीमा भएको कारणले त्यतिखेर पनि भनियो, यस कारणले हत्या हो, हत्यारा खोजियोस् भनियो, खोज्छौँ खोज्छौँ पनि भने, भन्दै गए भन्दै गए, कहिल्यै पनि खोजेनन् र अब कहिल्यै खोज्दा पनि खोज्दैनन्।
अनि एमाले जनलाई यो कुरो बुझाइदिनु पर्यो, किन एमाले एमाले भनेर त्यो ढिडोरा ठोक्नेहरू छन् नि अझै पनि, यिनीहरूले यो कुरा आँखा खोलिदिनु पर्यो डाक्टर साहब। आज
होइन, बुझेकै छन् उनीहरूले, मदन भण्डारीलाई मारेकै हो नखोजेकै हो भन्ने कुरो बुझेका छन्।
मारेकै एमालेबाट देखिएन भने उनीहरूको शासन आएपछि उनीहरूले त्यो छानबिन गर्नुपर्छ पर्दैन?
खोज्नु पर्थ्यो भन्ने मान्यता हो।
विदेशीको डिजाइनमा एमालेका नेताहरूले नै मारेको भन्ने प्रश्न बुझिँदैन। यसमा बुझ्ने कुरा हो नि डाक्टर साहब, सबै कुराको प्रमाण चाहिँदैन नै, किनभने आफू सत्तामा आइसकेपछि आफ्नो नेताको हत्यारा खोज्नुपर्छ पर्दैन?
होइन, अब खोजी भएन, खोजी हुनु पर्थ्यो भनियो। धेरैचोटि धेरैवटा आन्दोलनमा म पनि हिँडेँ, कमसेकम धेरै वर्षसम्म आन्दोलनमै हिँडेँ, खोजी होस्, हत्यारालाई कारबाही होस्, मुलुक प्रेमी मान्छे, राष्ट्रवादी मान्छे मारियो, अनाहकमा मारियो भनेर।
राष्ट्रपतिले स्वयं खोज्न लाउनु पर्ने हो कि होइन भने?
अब उहाँका के लिमिटेसन छन् त्यतिखेर किन खोजिएन?
एमालेलाई दललाई अप्ठ्यारो पऱ्यो भने एक्सन लिने, यो बारेमा छानबिन गरियोस् भनेर एउटा चिठी लेखिदिए पुगेन राष्ट्रपतिले?
हजुर होइन, अस्ति भर्खरै अब माधव नेपालजीले खोज्नुहुन्छ कि खोज्छु भन्दै हुनुहुन्छ। मैले अस्ति सुनेको केपी ओलीले पनि मदन भण्डारीको हत्यारा खोजिन्छ भन्ने कता बोल्नुभयो अरे। त्यस्तो कुरा अब खोज्छन् कि हेरौँ न, अब खोज्छन् कि?
एमालेका तपाईँको कार्यकर्ताहरू, नेताहरू
हजुर
यो कुरामा फेरि विश्वास जय जय भन्छन् फेरि।
भन्न सक्छन्, भन्न सक्छन्। जसरी गणेशमानजीलाई रुवाउँदै किसुनजीलाई रुवाउँदै त्यो पार्टी छोड्न विवश पारियो, तिनै मान्छेहरू अहिले काङ्ग्रेसका लिडर भएका छन्।
हजुर
बीपीको सिद्धान्त छोड्ने मान्छे लिडर भएका छन्। मुलुकमा नचाहिने अर्काका एजेन्डा बोकेर ल्याएर घुसाएर मै हुँ भन्दैछन्। त्यसो भन्दा त कार्यकर्ताहरूले त्यहीँ मत हाल्छन् र यो मेरो पार्टी जय भन्छन् भने नेपाली जनताले चाहिँ बुझिदिनु पर्यो।
भन्छन्।
अब कुरा कार्यकर्ता मात्रै छैन नि, नेपाली जनता मतदाता पनि छन् नि त। एकचोटि एउटा चान्स दिनुहोस् न मुलुकमा, राजेन्द्र लिङ्गदेनलाई कार्यकारी प्रधानमन्त्री बनाइदिउँ र हेरौँ मुलुक बन्ने सम्भावना प्रशस्त छ त।
हामी फेरि त्यहाँ आउँदैछ डाक्टर साहब।
हजुर
नेता भनेको कस्तो हुनुपर्छ भनेर मैले प्रश्न गरेको थिएँ यहाँलाई।
हजुर हजुर
अब यहाँले आफ्नै किसिमको एउटा एकदम लजिक दिनुभयो राम्रो। अब म पनि मलाई लागेको कुरा म पनि भन्ने डाक्टर साहबलाई, नेपालका नेताहरू चाहिँ वास्तवमा खेताला भए, सालनाल उतै गाडेर, उतै जन्मेर उतै हुर्केर नेपालमा तपाईँको त्यो देशलाई डिस्ट्रोय गर्नलाई आएका नेता भए र उनीहरूले जति पनि झुटा सपनाहरू देखाए जनता त्यसैको पछि लागे।
हजुर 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 हजुर
हेर्नुहोस् यथार्थमा।
हजुर हजुर
तर अहिले आएर नेता भनेको कस्तो हुनुपर्छ भनेर राजेन्द्र लिङ्गदेनले यथार्थमा देखाएका छन्।
हजुर
नेता भनेको जनताले पत्याएको व्यक्ति हुनु पर्यो, जनतासँग घुलमेल भएको हुनु पर्यो, नेपाली जनताले मानेको नेता हुनु पर्यो भनेर राजेन्द्र लिङ्गदेन अहिले आए।
हजुर
अब लडाइँ के छ भने अबको उसमा चाहिँ जनताको नेता र अमेरिकाले पठाएको नेता, युरोपियन युनियनले पठाएको नेता, भारतले पठाएको नेता र चाइनाले पठाएको नेता बिचको प्रतिस्पर्धा छ।
स्थापित भयो। हजुर हजुर हो।
त्यो सबै चार शक्तिले पठाएको नेता एकातिर र जनताले बनाएको नेता एकातिर, जो राजेन्द्र लिङ्गदेन हुनु, यो विचार कस्तो लाग्यो यहाँलाई?
अब सुन्नु, हजुर ओ यो विचार यसकारण राजेन्द्र लिङ्गदेन अगाडि बढ्ला, उसका एजेन्डाहरू अगाडि बढ्लान्, राजेन्द्र लिङ्गदेनमय नेपाल होला भनेर यिनीहरू सबै एकातिर हुन सक्छन्, जान सक्छन्, यिनीहरू जान्छन्, किनभने यिनीहरूको एकैतिर छन्।
हजुर, उहाँले उनीहरू छन् नै एकैतिर छन्।
भोलि तिमीहरू एकैतिर आऊ है, नभए हराउन सकिँदैन भन्दा उनीहरू सबै गठबन्धन गरेर एकैतिर जान्छन्। त्यति हुँदा हुँदै पनि हराउन राजेन्द्र लिङ्गदेनलाई चाहिँ जिताउनु नेपाली जनताको कर्तव्य हो।
राजेन्द्र लिङ्गदेनलाई जिताउनु भनेको देश र जनताले जित हो,
देश बचाउनु हो, देश बचाउनु हो, देशलाई देश बनाउनु हो र बाहिर छरिएर रहेका नेपालीलाई पनि जोड्नु हो, देशभित्र बगाइएका आँसु पनि पुछ्नु हो।
देश बनाउनु हो, नेपालको स्वाभिमान फर्काउनु हो, राष्ट्रियता बचाउनु हो र यो देशको गौरवमय राष्ट्र संस्था स्थापना गर्नु हो, हिन्दू अधिराज्य स्थापना गर्नु हो।
हो हजुर, गर्नु गर्नु। त्यो भएको हुनाले मुलुक त्यतापट्टि गइसक्यो। अब यिनीहरूलाई गठबन्धन बनाए पनि रोक्न सक्छन् जस्तो मलाई चाहिँ लाग्दैन।
लाग्दैन।
त्यसकारण
त्यसको लागि जनतालाई बुझाउनलाई यहाँको मेहनत कस्तो रहन्छ डाक्टर साहब?
जनता दाजुभाइ दिदीबहिनी समक्ष पुग्न, आफूले थाहा पाएका कुराहरू राख्न, विनम्रतापूर्वक राख्ने मेरो अधिकार छ नागरिक भएको नाताले। त्यसकारण म सायद हिँड्छु पनि होला। अब होइन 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 हिँड्छु पनि होला भन्नाले अब म अहिले पनि वर्किङ स्टेजमै छु।
पनि होला, यो त अलिकति अल्छीपन भएन डाक्टर साहब?
अब त्यो चाहिँ म मात्रै फलाना ठाउँमा जान्छु भन्दा पनि पार्टीले नै निर्णय गर्ला, आवश्यकता अनुसार ठाउँ ठाउँमा खटाउला पनि भन्ने लागेको छ। शनिबार चाहिँ बर्दिया, त्यो गुलेरिया बर्दिया जाने प्लान छ। त्यसपछि जिल्ला, देशका अरू जिल्लाहरूमा पनि जाने प्लान छ र देशका जति ठाउँमा आवश्यक पर्छ, नगई नहुने ठाउँ हुन्छ त्यहाँ जान्छु। विदेशमा त मेरो कनेक्सन अहिले पनि भइरहेछ।
अहिले पनि छ। यो माहौल बनाउन, जनतालाई बुझाउनलाई चाहिँ 24 घन्टा खट्नु पऱ्यो भने हामी तयार छौँ।
हामी तयार छौँ।
हामी अहोरात्र दिनरात नभनी
राष्ट्रै रहेन, होइन, राष्ट्रै नरहे राष्ट्रको लागि नबोल्ने जिब्रो मलाई चाहिएन। मातृभूमि नेपाल आमा जोगाउनका लागि नबढ्ने पाइला पनि मलाई चाहिएन। मातृभूमिका लागि हिँड्न पाउनु, बोल्न पाउनु, खट्न पाउनु भनेको भाग्य चाहिन्छ। त्यसकारण म मेरो भाग्य बिगार्न चाहन्न। मलाई अरू कुनै कुराको लोभ छैन। नेपाल उन्नति प्रगति होस्। नेपाल विश्वमा एकचोटि यस्तो थियो, विश्वको सम्पदा नै नेपाल थियो वैदिक समयमा, पछिसम्म पनि त्यसकारण त हामी कुरा गर्छौँ, त्रेतामा माता जानकीको कुरा गर्छौँ, द्वापरमा भगवान कृष्णका कुराहरू गर्छौँ, भगवान बुद्धका कुराहरू गर्छौँ। माता जानकीभन्दा अगाडि कसको इतिहास छ? कसैको पनि छैन। मिथिलाभन्दा अगाडि को छ? कोही पनि छैन। युरोपियनहरू कहिले आएका हुन्? अस्ट्रेलियन कहिले आएका हुन्? अमेरिकन कहिले आएका हुन्? हिसाब गरौँ, कुरा गरौँ, आफ्नोपनप्रति हामी गौरव गरौँ। जसरी अरूले आफ्नो मुलुकको झन्डा फरफराउन एउटा रहर गर्छन्, हाम्रो मुलुकको झन्डा विश्वमा 18-19वटा मुलुक मात्रै हुँदा पनि नेपाल थियो, त्यसमा हामीले गौरव गरौँ। नेपालका मात्रै सुन्दर भविष्य छन्, एकचोटि भ्रममा नपरौँ, एकचोटि राजेन्द्र लिङ्गदेनलाई कार्यकारी मुलुकको प्रधानमन्त्री बनाऊ, अनि कस्तो हुँदो रहेछ हेर्दै जाउँला।
जम्मा 10 वर्ष, 10 वर्षमा नेपालले विश्वको धनी राष्ट्रहरूलाई ऋण दिने हैसियतको बन्छ।
नेपालका दिन छन्। नेपालमा त त्यही जडीबुटी रुखका पत्ता मात्रै बेचे पनि हुन्छ। नेपालले त त्यही कृष्ण गण्डकीको जल यति पानी राखेर त्यही बेचे पनि हुन्छ। नेपालले त लुम्बिनीको एक छटाक माटो बेचे पनि हुन्छ। नेपालले त जे बिक्री गरे पनि नेपालसँग बिक्री गर्ने वस्तु छन्, कहिल्यै सकिँदैनन् प्रकृतिले दिएका। त्यसमाथि हामी जमिनलाई उर्वरा बनाउँ न, जमिनलाई उर्वरा बनायौँ भने हामी निर्यातकर्ता हुन्छौँ। सानो मुलुक छ, निर्यात गर्ने हो। जति पनि निर्यात चाइनालाई गर्न सक्छौँ
निर्यात गर्नलाई नेपालको जति प्लेटफर्म विश्वमा कुनै देशमा पनि छैन, किनभने विश्वको आधा जनसङ्ख्या भएको दुईटा मुलुक नेपालसँग बोर्डर साध टाँसिएको छ।
छैन हो भनेपछि त हामीलाई पैसा गन्ने मात्रै फुर्सद हुँदैन, हुँदैन नि, त्यत्रो रिसोर्स हामीसँग हो भनेपछि हाम्रो मुलुक त्यस्तो, त्यो चाहिँ मैले देखिसकेको छ, त्यो चाहिँ हामी जस्ता धेरै मान्छेले देखाएको छ।
पैसा गर्न पनि फुर्सद हुँदैन, मान्छेले त पैसा गर्नको लागि पनि जागिर खान्छन्। त्यो बन्छ।
हजुर हजुर
राप्रपाले 2/3 ल्यायो भने, लिङ्गदेनले नेतृत्व गर्यो भने डाक्टर साहब तपाईँहरूको यो भिजन अन्तर्गत नेपाललाई त्यो खालको बाटोमा लानलाई तपाईँहरू अग्रसर हुनुहुन्छ।
हजुर, एकदम अग्रसर भएर त्यो देखे
उद्योग कलकारखाना खोल्ने र यहाँबाट उत्पादित सामान चाहिँ इन्डिया र भारत बेचेर नेपाल धनी हुने,
त्यो गर्ने भनेर त्यो सबै देखेको हुनाले, धेरै नै क्यालकुलेसन गरेको हुनाले मैले जीवनमा धेरै नै वर्ष राजनीतिक लगानी गरेँ। राजनीतिमा हिँड्ने स्वार्थ कुनै पनि थिएन, कुनै पनि पोस्ट पाउला भनेर लागेको पनि थिइनँ। अहिले आएर यतिका कुरा बुझेर मैले लागेँ भने म त्यत्तिकै लागेको छैन, मैले साँच्चीकै देखेर लाग्या हो। अब मुलुक बनियो, मुलुक सकिने भएन, एउटा मान्छे निस्कियो भनेरै लागेको, फरक खाँदैन, हेर्दै जानु, फरक खाँदैन।
फरक खाँदैन है त। दर्शकवृन्द, यो बहस त्यति चर्काचर्की र दुनियाँलाई गाली गर्ने बहस छैन, तर यो बहस मुलुक बनाउने बहस छ। नेपाली जनताको यदि विश्वास पायो भने अब आउने अबको दिनहरूमा राजेन्द्र लिङ्गदेन र राप्रपा मार्फत, डाक्टर साहबहरूको मार्फत देश र जनताले विश्वसामी शिर ठाडो गरेर विश्वलाई सबक सिकाउने र विश्वले नेपाललाई सम्झिनै पर्ने बाध्य पार्ने गरी प्रगति गर्नेछ भन्ने विश्वास साथ आज हामी हाम्रो संवाद यहाँलाई मन पर्यो भने चाहिँ पक्कै पनि सुझाव र सल्लाह पाऊँ। डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्,
अन्तमा मैले सोध्न बिर्सेको र यहाँले भन्न खोजेको महत्त्वपूर्ण बाणीहरू छन्, कृपया
हजुर, सबै कुरा समेटिए। खालि नेपाली दाजुभाइ दिदीबहिनीले कुनै पनि कन्फ्युजन नपरिकन मैले पहिला पहिला फलानु पार्टीलाई हाल्ने गरेको थियो, कसरी छोड्नु र भन्ने मनमा दुविधा नराख्नु। पहिला पहिला हालेको थिएँ, धोका खाएँ, त्यसकारण यो चोटि चाहिँ हलोलाई हाल्छु भनेर सिधै हलोले गर्छ भलो भन्नु नसकिएको नि कुरो। एकचोटि मौका दिउँ न, एकचोटि मौका दिउँ, फेरि एकचोटि 5 वर्ष पर्खिनुपर्छ, फेरि त्यो बेलासम्ममा मुलुक सक्छन्।
जम्मा एकचोटि।
देशभरि रहनुभएका र संसारभरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती विनम्रतापूर्वक हलोमा मत हाल्नुहोस् भन्छु, हलोले भलो गर्छ, हेर्दै जानु।
जय राष्ट्रवाद, जय नेपाल आमा।
जय नेपाल, जय राष्ट्रवाद।